के अरे के भन्न के तेरो लाइफ आइकन
धन्यवाद। कस्तो लाग्यो?
के कहाँ कहाँ फोन गर्न?
राम्रो लागेन?
हेलो,
अलि चिच्याउनुहोस् न,
हेलो,
कृपया ताली बजाइदिनु होला, कलाकारलाई हौसला हुन्छ।
छिटो आइज। कहाँ
हाम्रा यी साना भाइ बहिनीहरूले यसै क्षेत्रमा अझै उन्नति र प्रगति गर्न सकुन्, यो हाम्रो चाहना पनि हो।
के म यता बसेको।
हामीले यस कार्यक्रमलाई अब क्रमिक रूपमा हामी छोटाउँदै लगिरहेका छौँ र जति सक्दो हामी नृत्य तथा गीतहरूबाटै मनोरञ्जन प्रदान गर्ने प्रयास गरिरहनेछौँ।
करिश्मा कहाँ हुन्छ?
को आउनुहुन्छ?
हाम्रो गाउँमा म नाच्छु हो के हो?
यसपछि हाम्रा यस्तै यस्तै नृत्यहरू आउने नै छन्, आउँदैछन्, धैर्य गर्नुहोस्। हाम्रा नृत्यका कार्यक्रमहरू अझै बढी छन्, अझै छन्, अझै धेरै छन्।
उसरी कति नम्बरमा बस्छ? कति नम्बरमा बस्छ?
कलाकारहरू हुनुहुन्छ, राष्ट्रिय कलाकारहरू आउनुभएको छ, उहाँहरूको प्रस्तुति पनि बाँकी छ।
विकास पछि, यो दिदीको पछि। म त अहिले त लाइभ
कोरोना भाइरसको जोखिमको कारणले गर्दा
लाइभ हो कता कता सेयरै नहुने लाइभ त।
सबैले धेरैले मास्क लगाउनु भएको छ,
त लाउन छैन।
यो अति राम्रो पक्ष हो। नलगाउनु भएको जति पनि हुनुहुन्छ कृपया सचिवालयमा सम्पर्क गर्नुहोला।
के लेखेर राख्न हौ?
सचिवालयमा सम्पर्क गरेर मास्क लिन सक्नुहुनेछ।
फेसबुक के अरे?
के लेख्न ह?
नै
र मैले विनम्र अनुरोध गर्न चाहन्छु, कृपया मास्क चाहिँ सबैले लगाइदिनु होला।
केमा हो तिमी? टिकटकमा?
राम्रोसँग मास्क नाकमै अडाउने गरी मास्क लगाइदिनु होला।
मेरो त फर्स्ट टाइम हो क्या, त्यही भएर के अरे टाइम लाग्यो क्या स्टार्ट हुनलाई, स्टार्ट हुनलाई। कसले हेरे? ए स्टार्ट हुन लाग्यो नि यस्तो होइन।
सिउडोमा दाढीमा नअडाइदिनु होला। यसले तपाईँलाई र हामी सबैलाई सुरक्षित राख्न ठुलो मद्दत गर्दछ। यति भन्दै मैले हाम्रो यस कार्यक्रमलाई स्वागत, माफ गर्नुहोला, शुभकामना मन्तव्य दिनको लागि आदरणीय दाजु श्री कमल पाण्डेज्यूलाई अनुरोध गर्दछु।
मम्मीलाई लिएर आए हुन्थ्यो नि रोशन। मम्मीलाई दोकानमा कपडा
पछाडि बताउँछ नि त।
लिएर आम गर्दै।
दिदी कहाँ जानु त क्यान्सर यहाँ
धन्यवाद सञ्चालक सर।
मेकअप गर्नु झन् काली देखिन्छ यार।
आज दसैँ तिहार विशेष सांस्कृतिक कार्यक्रम
नगर के
तर मुख धोएर बस्नु बेलाउनु न।
को आयोजक श्री जनकल्याण युवा क्लब झन्द्रेकका अध्यक्ष तथा यस कार्यक्रमका सभापति र यस कार्यक्रममा
कति टाइम
हो रे झन्द्रेक स्कुलनिर हो कि स्कुल माथितिर हो?
आउनुभएका प्रमुख अतिथि, विशिष्ट
सुन न, के अरे ऊबाट फेसबुकबाट बस्न लाइभबाट, लाइभबाट
अतिथि र यस कार्यक्रमलाई
फेसबुकबाट।
मेरो फेसबुकबाट
ए फेसबुक
भव्य र सभ्य रूपमा
कहाँबाट आउँछ?
लाइटमा हो, लाइटमा हो।
सफल पारिदिनका लागि
लाइभमा आउनुहुन्छ?
तिमी लाइट हो कि फेसबुक
लाइटमा हुन्न,
यस आइरहेको मेला
लाइट हो कि? मैले फेसबुक चलाउनु,
लाइटबाट आएको कि फेसबुकबाट?
पर्व चाडबाड
फेसबुक लाइट
मेरो गराइदिएन यार,
कसले मन बनाउँछु
धर्म कामलाई पनि
डोन बन्द
कति टाइम लाग्यो क्या मेरो।
अनि गो
एकैछिन थाती राखेर यस झन्द्रेक युवा क्लबका भाइहरूलाई र यसका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण टिमलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा भाइ बहिनीहरूमा म दसैँ त अब लगत्तै भनौँ भर्खर भर्खर बिदा भएको र नजिकिँदै गरेको तिहार, छठ तथा नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्णलाई चाहिँ हार्दिक
4G चलेर त अनि यतै
भयो मेरोमा।
शुभकामना व्यक्त गर्न चाहन्छु।
दसैँ तिहार विशेष कार्यक्रम हो यो त।
साथै अब यो कार्यक्रम यहाँ चाहिँ अब सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम भएको हुनाले धेरै कुराहरू भन्दा जुन अहिलेसम्म यस जनकल्याण युवा क्लबका भाइहरूले हामीले सुन्यौँ उहाँहरूको प्रगति विवरण, त्यसदेखि म अत्यन्तै खुसी छु र
विजय सुनाम बसन्त लम्साल अनि को रे? विजय सुनाम अनि दुई चारजना कलाकार पनि आइरहनु भएको छ। तिम्रोमा भएन
नाम के हो तिम्रो?
यस युवा क्लब र यसका पदाधिकारी सम्पूर्ण भाइहरूले अब आउने दिनहरूमा उहाँहरूले गरेका हरेक सामाजिक कार्यमा हातमा हात मिलाउनेछु, काम सँगै मिलेर गर्नेछौँ र कला संस्कृति, अब कला संस्कृतिको उत्थान हाम्रो सम्मान भन्ने चाहिँ जुन नाराका साथ यस जनकल्याण युवा क्लब चाहिँ स्थापना र उहाँहरूले पनि हामीले यस समाजमा चाहिँ धेरै कुराहरू गर्नेछौँ, गर्छौँ,
म भन्नेको नाम के हो तिम्रो? मलाई गालामा
मलाई नगराउ के
कला संस्कृतिहरूको चाहिँ उजागर गर्नेछौँ भन्दै यहाँ आज चाहिँ भव्य रूपमा एउटा सांस्कृतिक दसैँ तिहार विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएकोमा सम्पूर्ण जनकल्याण युवा क्लबका भाइ बहिनीहरू लगायत यसका शुभेच्छुकहरूमा चाहिँ हार्दिक उन्नति प्रगति र यस संस्थाको चाहिँ उज्जवल भविष्यको चाहिँ कामना गर्दै तथा शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु।
दुईटी गोब्री गोब्री
हस्त धन्यवाद, नमस्ते।
अब यहाँ नाच्छौँ कि अब जाने जाम्ला
धन्यवाद छ आदरणीय दाजु श्री कमल प्रसाद पाण्डेज्यूलाई। एनिमेसनको काम सिक्न चाहनुहुन्छ, मुभी भिडियोको काम सिक्न चाहनुहुन्छ भने हाम्रो यस प्रायोजक संस्था आर्गन मल्टिमिडिया ग्रुपमा सम्पर्क गर्न सक्नुहुन्छ। भविष्य राम्रो रहनेछ त्यता पनि।
अघि गयो भने त
त्यस्तै गरी ब्यानर सौजन्य हुनुहुन्छ श्री कृष्ण प्रसाद बेलबासेज्यू। अनि त्यस्तै गरी अर्को ब्यानरको सौजन्यकर्ता हुनुहुन्छ शिवम बेलबासे। चिन्नुभयो?
नै
चिन्नुहुन्न। शिवम बेलबासे उर्फ बिट्टु।
को हो रे? ए अच्छा बिट्टुले हो।
कसको?
शिवम भन्न भन्दा त बिट्टु भने राम्रो चिनिन्छ के अरे
ओइ नचल्न।
हामीले आजको कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ अथवा लाइभमा छौँ।
होइन?
हाम्रो यस कार्यक्रमको मिडिया पार्टनरको रूपमा पाणिनी न्युज.com र अर्घाखाँची.com रहेका छन्। अबको हाम्रो कार्यक्रमलाई
शिवम बेलबासे त उहाँ फोटै रहेछ त उता।
अँ दुई हेर्न बिट्टुले म
छोट्याउँदैछु म। शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो यस नजिकै रहेको विद्यालय श्री जनसेवा माध्यमिक विद्यालयका प्रधानाध्यापक
फोटो देखेँ यता यता
कहाँ खोइ?
श्री प्रेमनारायण बेलबासेज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सुरजीको फोटो
त्यो माथि र यता पनि सिधा दिएको यता कति कति नराम्रो के आँखो देखाइयोस् क्या
होइन, यता अगाडि छैन
यस कला संस्कृतिको आस्था हाम्रो सम्मान दसैँ तिहार विशेष सांस्कृतिक कार्यक्रम तथा
जाने हो तल।
कहाँ म त जान्छु, म त साडी ल्याएको टी सर्ट पनि
यस अडगुरी पाणिनी अडगुरी भन्दा पाणिनी 7 झन्द्रेक जनकल्याण सांस्कृतिक कार्यक्रमका आयोजक तथा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
मेरो
नानीलाई कति चोपन दिएको
दर्शक महानुभावहरू र यस आजको यो कार्यक्रममा दुई चार शब्द बोल्नै मन लाग्यो, किनभने हाम्रो यो पाणिनी गाउँपालिकाको वार्ड नम्बर 7 अडगुरी झन्द्रेकले आयोजना गरेको जुन यो सांस्कृतिक कार्यक्रम हो अथवा दसैँ तिहार चाडपर्व सांस्कृतिक कार्यक्रम हो, यो असाध्यै सबैको लागि एउटा आकर्षण बनेको छ। र यस कार्यक्रमलाई जुन हाम्रा प्यारा भाइ बहिनीहरूले आयोजना गरे र उनीहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दुलाले
साथै यस कार्यक्रमको सफलताको कामना पनि गर्न चाहन्छु। र सफलता भन्ने बित्तिकै
कसरी कसरी हेर्न माथिबाट
सुरु र अन्त्यको कुरा आउँछ र त्यस बिचमा
लसेदेखि दुलाई
यहाँ भाइहरूले यस अगाडि गरेका यस
किन आयो
क्लबले गरेका विभिन्न क्रियाकलापहरूको राम्रा कामहरूको जुन उजागर गरेका छन् त्यो असाध्यै सराहनीय छ र यसलाई हामीले थप ऊर्जा दिनको लागि भाइहरूलाई भाइ बहिनीहरूलाई थप हौसला दिनको लागि हाम्रो क्षेत्रबाट हुन सक्ने गर्न सक्ने सहयोग अवश्य हुनेछ र सम्पूर्ण उपस्थित महानुभावहरू दर्शकहरूज्यूमा पनि त्यसको म सबैलाई आफ्नो तर्फबाट सक्दो सहयोग विभिन्न क्षेत्रबाट आर्थिक सहयोग मात्रै नभनौँ सबै क्षेत्रबाट सहयोग प्रदान गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै यस मञ्चबाट बिदा हुन्छु।
किन यस्तो हेर तै
हस्त, धन्यवाद।
सरलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
अन्त मान्छे त मस्त मस्त।
100% रोजगारीको सुनिश्चितता बुटवल जब लिङ्क प्रोप्राइटर दीपक केसी र सुरुचि पब्लिकेसन प्रणालीका अध्यक्ष सुरुचि टन्डनबाट हाम्रो यस क्लबको नामाङ्कित जर्सीका लागि भनेर रु 6000 सौजन्य गर्नुभएको छ। उहाँहरूका लागि हामी धेरै धेरै धन्यवाद आभारका शब्द प्रकट गर्न चाहन्छौँ र सुस्वास्थ्य, उन्नति, प्रगति र दीर्घायुको कामना गर्न चाहन्छौँ। कृपया ताली बजाइदिनु होला।
नभन्दा नि त।
के
कौन लाने र मुहे कौन
के अरे
हाम्रो यस कार्यक्रमलाई
नै कसला
सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम लिन गइरहेको छु म। कृपया ताली पिटेर हौसला बढाइदिनु हुन अनुरोध पनि गर्दछु।
ए दिपाको भाइलाई यहाँ
युवराज टन्डन रु 3500, त्यस्तै गरी जागेश्वर घिमिरे रु 505, गोविन्द बस्नेत रु 505, दीपक टन्डन बुटवल रु 1505, नारायण घिमिरे रु 1525 अनि चुरामणि घिमिरे रु 1005, अमृत टन्डन एन्ड कम्पनीबाट रु 4000 हामीलाई प्राप्त भएको छ।
6000।
सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ र उहाँहरूको उन्नति प्रगतिका कामना गर्न चाहन्छौँ। कृपया ताली बजाएर सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु।
मोबाइल वाले सब बिस
अब हामी नृत्य देखाउन गइरहेका छौँ।
अब ताली
स्थानीय कलाकारको होइन,
गेम गरेको कलाकार
हामी विशेष कलाकारको नृत्य देखाउन गइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा रहनुभएका व्यक्ति तथा
कसको विपना हो क्या?
शारदाको शारदाको र सुरु
हो र
होइन त, अब त उसको भनेर तिनीहरू त ठिक्कै परेको थिएनन् न, के अरे विपनाको।
कसको विपनाको
जस्ट डान्स क्रू का कोरियोग्राफर तथा डान्सर नृत्यका लागि आउँदै हुनुहुन्छ।
होइन अगाडि पछाडि त देखाइदियो है दाइ।
तयारी रहनको लागि, तयार गरेर आउनको लागि अनुरोध गर्दछु। र यसै बिचमा उहाँ आउनुभन्दा अगाडि
हाम्रो
मैले केही नामहरू लिन गइरहेको छु। मैले केही व्यक्तिहरूको नाम लिन गइरहेको छु। ती व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ। सहयोगीहरूको नाम नलिई त मेरो बोली नै फुटेको छैन
चिलाई चाहिँ
भनेर नभन्नु होला।
कहाँ गयो?
मैले
दाईहरू हुनुहुन्थ्यो।
यो बिचको समय मात्रै चोरेको हुँ, बिचको समय मात्रै लिएको हुँ। जबसम्म हाम्रो डान्सर आउनुहुन्न त्यो छोटो समयको लागि मैले उहाँहरूको नाम उच्चारण गर्छु। हेमराज घिमिरेले रु 2500 अनि दीपक टन्डन रु 5000, मोहन टन्डन रु 3500, सुरुचि पब्लिकेसनबाट रु 2000, दीपक केसी बुटवल जब लिङ्कबाट रु 4000 अनि दुर्गाबहादुर टन्डनबाट रु 1500, मुमाकान्त घिमिरेबाट रु 505 अनि मिरा बेलबासे आल अस्ट्रेलियाबाट रु 2505 प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको उन्नति प्रगतिका कामना गर्न चाहन्छौँ।
होइन के मेरो बहिनी
कृपया ताली बजाइदिनु होला।
बहिनी हो के
फेरि त्यहाँ बसेर त्यो डान्स गरेर
क्लबका जति पनि सदस्यहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरू कृपया अलि एकाग्र भएर लागिदिनु होला। बालबालिकाहरू लुट्न सक्छन्, दायाँ बायाँ दौडिरहेका छन्, उनीहरूलाई राम्रोसँग बस्न अराउनु होला। मास्कको प्रयोग गर्नुभएको छैन भने कृपया मास्क लगाइदिनु होला। मास्कले
छिटो टाउको बाँधेर रहेछ कुरा।
हामीलाई कोरोना भाइरसबाट जोगाउने काम गर्छ।
देखि
हामीले मास्कलाई बिर्सनै सक्दैनौँ, किनकि विगत 2 वर्षदेखि हामी त्यसै नै अल्झिरहेका छौँ।
सिम्पल गर्नु एउटा भिडियो गर्नु, जुम गर्नु।
लामो समय हामी त्यही
ए स्न्यापच्याटबाट गर्छु।
कोभिड-19मा अल्झिरह्यौँ।
आउनु राम्रो छ।
त्यसैले गर्दा मास्क चाहिँ लगाइदिनुहोस्। हामीले गरेको सकेको प्रयास चाहिँ हामीले गर्नुपर्छ। त्यसैले हामी आफ्नो कर्म चाहिँ गरौँ, मास्क चाहिँ लगाउँ। अब आजको कार्यक्रमका आकर्षक जस्ट डान्स क्रुका जेडिसी बाट आउनुभएका
गाडी कहाँ
म त कलाकार आयो त काम।
डान्सर कोरियोग्राफर
ल यहाँ लिन नि आए जस्तै। अब कहाँ
विशाल जङ छेत्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
दिदी, ओ दिदी, मोबाइल यस्तो।
कृपया ताली बजाइदिनु होला। अझै पुगेन।
राम राम मारौटी तिम्रो रूपै करौटी, तिम्रो रूपै करौटी।
जय बाबा मस्त मौला। मान्छे किन जान्छ खाडीमा जब ऊ अल्झिन्छ कुनै केटीको साडीमा?
Oh God, one more.
जाए बीच सड़क पे जाए ओ करके इशारे ओ लड़की ओ लड़की मारे मारे लड़की। अरे थक गए क्या?
कस्तो लाग्यो?
दामी।
यस्तै प्रस्तुतिहरू अझै पनि बाँकी छन्, अझै पनि हामीसँग यस्तै प्रस्तुतिहरू प्रशस्तै छन्।
के
हामी एक एक गर्दै प्रस्तुत गर्दै जाने नै छौँ, धैर्य गर्नुहोला।
मेरो होला, मेरो होइन, मेरो म त 3 मिनटको गराएर टिकटकमा यहीँ पोस्ट गरिदिने हो।
म
कतिखेर पोस्ट गर्ने?
तपाईँ लास्ट हो, यहाँ पछि हो, यहाँ अगाडि यहाँ पछि कता ऊ तपाईँ धेरै लास्ट छ क्या।
अब हामी यस कार्यक्रमलाई अझै हामी यस कार्यक्रमको पहिलो सत्रको अझै अन्त्यतिर आइपुगेका छौँ।
बिमलीको फोटो तिमी
अब हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस पाणिनी गाउँपालिका वडा नम्बर 7 का
टिकटकमा राखिहाल्छु कि म त।
वडा अध्यक्ष,
तिमीको आइडी के अरे?
त्यो कहीँ नि को त विशाल
युवा प्रेमी,
विशाल जङ।
जङ छेत्री।
समाजसेवी व्यक्ति श्री गुणाकर अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन।